बालेन शाह प्रधानमन्त्री भएको 100 दिन पुरा भएको छ। शोभा पाठकजीले प्रधानमन्त्री बालेनको काम गराए कसरी हेर्नु भएको छ?
अत्यन्त स्वागतयोग्य रूपमा हेरिरहेको छु मैले चाहिँ, किन भन्दा यसो धेरैवटा कामहरू राम्रो गर्नुभएको छ, जस्तै भ्रष्टाचार विरुद्ध पहिलो कुरा त यो सरकार कसरी बन्यो भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ।
के काम राम्रो गर्यो बालेन शाहले? जस्तै
76जना शहीदहरूले चाहिँ रगत बगाएर यही सडकबाट सङ्घर्ष गरेर भ्रष्टाचार विरुद्ध लडाइँबाट नै यो सरकार बनेको थियो।
उपलब्धि के बालेन सरकारको?
उपलब्ध हुँदैछ। तपाईँहरूले हामीले 35 वर्ष नदेखेको उपलब्धि अहिले 35 दिनमै देखिनुपर्छ भन्ने कुरा छैन। भर्खर 3 महिना मात्रै पुगेको छ। उहाँहरूलाई म शुभकामना भने धेरैवटा कामहरू गर्नुभएको छ।
100 दिनमा के गर्यो बालेनले?
सीमा विवादको विषयमा कुरा बोलिरहनु भएको छ, मान्छेहरूले कन्ट्रोभर्सी बनाइरहेका छन्।
कालापानी फिर्ता आयो त?
फिर्ता 35 वर्षमा नआएको 35 दिनमा आउँछ, 3 महिनामा आउँछ, आउँदैन नि त, आउँछ बिस्तारै। उहाँले भन्नुभएको छ राष्ट्रियताको इस्यु म माथि नउठाउनुहोस्, म चाहिँ राष्ट्रियताको पक्षमा छु, टेबल टक गर्नलाई मैले कुटनीतिक कुराहरू गरेँ भनेर भनिरहनु भएको छ। आउँछ त, किन आउँदैन? भ्रष्टाचारीहरूलाई आज जेलमा कोचिरहनु भएको छ, तपाईँहरूले देख्नु भएको छैन र?
केपी ओलीलाई पक्राउ गरे, रिहा गरे।
केपी ओलीलाई पक्राउ गरिएको थियो तर रिहा भएको होइन, तपाईँहरूले यो सफाइ पाएको होइन। अदालत चाहिँ उनीहरू नै ठुला पार्टीहरूले भर्ती केन्द्रहरू बनाएका थिए र ती भर्ती गरेका व्यक्तित्वहरूले चाहिँ उनीहरूलाई छुटकारा दिएका हुन् बाहिर बसेर मुद्दा लड्नको लागि। केपी ओलीले सफाइ पाएको होइन।
100 दिनमा प्रधानमन्त्री बालेनले सुकुम्बासीलाई लखेट्यो भन्छन्।
सुकुम्बासीको व्यवस्थित गर्नुभयो। आज मात्रै पनि तपाईँ हामी यही माइतीघर मण्डलामा छौँ। यो मण्डलामा तपाईँले देख्नुभएको छ यो पानीले यी पीडितहरूलाई कति गाह्रो बनाइरहेको छ।
होल्डिङ सेन्टर खाली गर भनिसके प्रधानमन्त्री बालेनले।
यस्तो छ, उहाँहरूले लाल पूर्जाको प्रक्रिया अगाडि बढाइसक्नु भएको छ नि त। त्यो भएको कारणले गर्दाखेरि सुकुम्बासी र हुकुमबासी छुट्याउनु त पर्यो। सुकुम्बासीले त्यो भन्दै गर्दाखेरि हुकुमबासीहरू घरका महलमा बस्छन्, सुकुम्बासी जहाँको तै हुन्छ नि त। रियल पीडित छुट्याउनको लागि पनि यो कदमहरू चालिएको हो।
तपाईँ यति बेला माइतीघर मण्डलमा हुन्छ, पीडितहरू देखिरहनु भएको छ नि, बालेन शाहले खोइ त यो पीडितहरूको माग सुने।
म आफै स्वयं पीडित हो र पीडितहरूको मुद्दा सुनिरहेका छन्। कसले सुन्छन् र? पीडितका मुद्दा त हरेक कुरालाई चाहिँ रमिता बनाउँदैछन्। तपाईँले आज देख्नु भएको छैन, तपाईँको मिडियाले कैद गर्नुभएको होला। ऋषि धमलाले यो पीडितहरूको आँसुमाथि कुन्चिएर आज पञ्चे बाजा बजाएर यो पीडित छाप्रामा बसिरहेका छन्, आफ्ना मुख देखाउन नसकेर कोही मास्क लगाएर बसिरहेका पीडितहरूको माथि आज पञ्चे बाजा बजाएर हामीलाई रमिता बनाइरहेका छन्। राजनीति गर्ने पात्रहरू यिनीहरू हामी चाहिएको होइन। हामीलाई
माइतीघर मण्डल त ऋषि धमलाको पनि होला नि।
ऋषि धमलाको हो, तर पञ्चे बाजा बजाउने ठाउँ होइन। यो के बिहा गर्न आएको हो? यहाँ जात्रा लाउन आएको हो? कार्यक्रम गर्नलाई त हलमा गर्नु पर्थ्यो होला, कुनै उत्साह मनाउनु थियो भने। यहाँ पीडितहरू कोही रोएर बसिरहेका छन्, कोही 3 महिनाका नानी च्यापेर बसिरहेका छन्, कोही म बलात्कृत भएँ भनेर मास्क लगाएर न्यायको खोजी गरिरहेका छन्। खुला आकाशमा आज पानी पनि नभनिकन, घाम पनि नभनिकन उहाँहरू यो अवस्थामा बसिरहेका छौँ। हामी यहाँ बसिरहेका छौँ, हाम्रा अगाडि बाजा बजाएर रमिता देखाउने हो कि हाम्रो आँसु पुस्नलाई आउने हो त?
प्रधानमन्त्री बालेनले 100 दिनमा के के काम गरे भनेर ऋषि धमलाले समीक्षा गरे आज।
के समीक्षा गरे भनिदिनुहोस् त तपाईँ मलाई, के काम गरे? उहाँले काम गर्न खोजेका हुन्। हामी पिलर बनेर पछाडिबाट पुस गर्नु पर्ला नि त। बालेन शाहले मात्रै गर्ने हो र? बालेन शाहले गरेनन्, गरे भन्नेको दिन आउन बाँकी नै छ। 5 वर्ष वेट गरौँ न, कति कामहरू हुन्छ। सुरुवात गरिरहनु भएको छ त। भ्रष्टाचार विरुद्ध लड्दाखेरि केपी शर्मा ओलीलाई समाते, रमेश लेखकलाई समाते, आज विष्णु पौडेल कानुनी कडाकारमा छन्। मै हुँ भनौँ त भन्ने बिचौलाका दलाल आज अब दीपक भट्ट कालकोठागरीमा बसिरहेका छन्। यस्ता दर्जनौँ व्यक्तिहरू पक्राउ पर्दैछन्। अनुसन्धान होला नि त। अब बिस्तारै सुरुवात त गरिरहेका छन् त यो सरकारले।
गणतन्त्रको विरोध गर्नेलाई 25 वर्षको सजायको प्रस्ताव गरिरहेको छ बालेन सरकारले।
सोच्नुहोस्, कसले विरोध गर्यो, के गर्यो, प्रस्ताव गर्न पाइयो। गणतन्त्र त यो स्वतन्त्रता भएको ठाउँमा गर्न मिल्छ नि त। गणतन्त्र त्यसै आएको होइन, स्वतन्त्रता ल्याउनको लागि गरेको हो। तपाईँ हामी यसरी बोल्न पाएको गणतन्त्रकै कारणले हो। त्यो कारणले गर्दाखेरि उहाँले राख्नुभयो होला। त्यो प्रस्ताव सबै पास हुन्छ भन्ने छैन। त्यहाँ विभिन्न दलका व्यक्तित्वहरू हुनुहुन्छ होला, त्यहीँभित्र पनि गणतन्त्रको पक्षमा, राजतन्त्रको पक्षमा विभिन्न पक्षधरका व्यक्तित्वहरू हुनुहुन्छ होला। त्यो डिस्कसनबाट त टुङ्गनमा सपना मान्छेले देख्न पाइन्छ क्या। सपना पुरा हुने कि नहुने भन्ने कुरा चाहिँ भवितव्यका कुरा हुन्। त्यो भइसकेपछि तपाईँ हामी बोलाउँला यो विषयमा।
बालेनले देश बनाउँछ।
बालेनले देश बनाउँछन्, बनाउँछ भनेर जनताले दिएका मत होइन। केपी शर्मा ओलीले फु गर्दा ढलाइदिन्छु भनेको मान्छेलाई त 2/3 ल्याए त। जनताले आश गरेर दिएको हो। हामी आश गर्छौँ। एउटा युवा हो, तपाईँहरूलाई पनि म भन्छु पत्रकार साथीहरू, तपाईँहरू जत्तिकै उमेरको, हामी जत्तिकै उमेरको एउटा ठिटो कलिलो ठिटोले म देशलाई केही गर्छु भनेर भ्रष्टाचार विरुद्ध बोल्दै गर्दाखेरि आज प्रधानमन्त्रीको पद सम्हालिरहनु भएको छ भने तपाईँ हामीले त उहाँहरूलाई समर्थन गर्ने हो। यद्यपि यो सरकारले पनि 2/3 घमण्ड देखाएर पहिलाको जस्तै रवैया देखायो भने त्यो सिंहदरबारभित्र छिर्ने हामीले तागत बोकेर बसेका छौँ। हामी सडकमा त्यसै सङ्घर्ष गरिरहेका छैनौँ। तपाईँहरू यो बुझ्नुहोस्। हामीलाई भन्छन् कतिजनाले बालेनको समर्थक हो तपाईँ, तपाईँ त सुदनको समर्थक भन्छन्। हो, यति बेला शोभा पाठक पक्कै पनि यो सरकारको समर्थक हो। किन हो भन्दा राम्रो काम गर्दैछ, त्यो कारणले हो। यदि गलत गर्यो भने पहिला शोभा पाठक सिंहदरबार छिर्ने पहिलो छोरी म हुन्छु।
तपाईँको माग मुद्दाहरू सुनिदिन्छन् कि भनेर बालेन शाहको प्रशंसा गरेको त होइन।
यस्तो सुन्नु न, मेरो माग र मुद्दाको विषयमा मैले कहिले चाहिँ उहाँहरूलाई भन्न गएँ, जान्थेँ होला नि त, आजसम्म गएको छैन। त्यो त न्यायपालिकाले गर्ने कुरा हो, प्रमाणका आधारमा गर्ने कुरा हो। पहिलाको जस्तो वञ्चित चाहिँ नगरिदिनुहोस् भन्ने हाम्रो आग्रह मात्रै हो। हाम्रो त हामीले उहाँहरूलाई यो गरिदिनुहोस्, फोर्सले प्रतिशोध साधेर समातेर थुनिदिनुहोस् त्यो होइन, कानुन अनुसार गर्नुपर्छ। कानुनभन्दा माथि कोही पनि छैन। हिजो कागजी बादशाहहरूले हाम्रा मुद्दाहरू बन्द गरे, केपी शर्मा ओली भएकै कारणले महेश बस्नेतले जीवनदान पाएको हो। त्यो जीवनदान चाहिँ वञ्चित नगरियोस् र त्यो महेश बस्नेतलाई चाहिँ कानुनी कटघरामा उभ्याइयोस् भनेको मात्रै हो। बालेन शाहले मलाई मेरो अवतार हेरेर, मलाई शोभा पाठकले बोलेकै भरमा, समर्थन गरेको भरमा मलाई न्याय चाहिन्छ म भन्दिनँ कहिले।
यो बालेन सरकारले प्रदेश खारेज गर्ने प्रस्ताव राखेको छ, प्रदेश खारेज गर्नुपर्छ,
हो, एकदम राम्रो कुरा हो, गर्नुपर्छ, किन गर्नु पर्दैन? यिनीहरूलाई मोटाएर पालेर मात्रै राखिरहने हो त।
संहिता नै खारेज गर्ने।
संहिता खारेज गर्यो भने बल्ल राज्यमा अर्थतन्त्र कहाँ पुगेको छ तपाईँहरूले देख्नु भएको छ?
17,000को बलिदानले गर्दाखेरि गणतन्त्र आएको, संविधान बनेको, संहिता आएको होइन र भने
सुन्नुहोस् न, प्रदेश राख्ने बित्तिकै चाहिँ गणतन्त्र बाँच्ने, प्रदेश खारेज गर्ने बित्तिकै चाहिँ गणतन्त्र गइहाल्ने भन्ने हो। यस्तो भाष्य क्रिएट गर्नुहुन्छ तपाईँ हामीले?
संविधान नै संशोधन गर्नुपर्छ भन्ने कुरा आयो क्या।
संविधान त संशोधन गर्नुपर्छ त, धेरै कुराहरू गर्नुपर्छ, न्यायालयका कुराहरू पनि छन्। यी न्यायाधीशहरूकोमा यो हाम्रा प्रहरी प्रशासनले छापा मार्न पाउने हो भने हरेक मुद्दाहरू चाहिँ निष्पक्ष रूपमा हुन्छन्। त्यो संविधान संशोधन गरेर गर्नुपर्छ, किन भन्दा पहिलाको कानुनमा चाहिँ स्वतन्त्रता भनेर भनिएको छ नि त, त्यो कारणले गर्नै पर्छ नि। धेरै कानुनहरू छन् यस्ता संशोधन गर्नुपर्ने। यो प्रदेशको बारेमा पनि गरियोस्, हाम्रो चाहना पनि हो, यो खर्च कटौतीको बाटो पनि हो र हरेक जनताहरूको माग पनि हो। प्रदेश खारेज हुनुपर्छ, यिनीहरूलाई मोटाएर राखेर केही पनि हुनेवाला छैन
प्रदेशलाई बलियो बनाउँदै लग्नुपर्छ भनिरहेको छ रासोपाले।
भनेको छैन।
रवि लामिछानेले हिजो मात्र भने।
सुन्नुहोस्, उहाँले प्रदेशलाई भनेको तलदेखिबाटै बलियो बनाएर लानुपर्छ, स्थानीय निकायहरूलाई मजबुत बनाउनुपर्छ भनेको हो। तपाईँहरूले गलत कुराहरू नगरिदिनुहोस् होइन। मैले चाहिँ त्यो सुनेको छैन, यद्यपि मैले नसुने भए म क्षमा चाहन्छु, तर मलाई लाग्छ राष्ट्रियताकै पक्षमा काम गर्ने हो, जनताकै हितको लागि काम गर्ने हो भने चाहिँ उहाँले चाहिँ राम्रो कुरा गर्नुभएको छ। प्रदेश खारेज हुनुपर्छ, प्रदेशले चाहिँ हाम्रो खर्चहरू पनि बचाउँदै गर्छ र हाम्रो देशलाई उन्मुक्तितिर लान्छ, आर्थिक सङ्कटबाट पनि बच्नलाई उ गर्छ।
त्यो चाहिँ अलिकति हर्क साम्पाङ कुरा जोडे, हर्क साम्पाङले दार्चुलामा गएर पुल बनाए होइन,
अब जनप्रतिनिधि बनेपछि एउटा पुल बनाउनु स्वाभाविक रूपमा कुरा हो र उहाँले जनताको लागि गर्दै हुनुहुन्छ भने त्यो स्वागतयोग्य छ, गर्नुपर्छ। तर रासोपालाई छेडछाड गर्नकै लागि उहाँले गलत भाष्य चाहिँ अहिले क्रिएट गर्नुहुन्न भन्छ।
रासोपाको विरोध गर्न नपर्ने हर्क साम्पाङले।
विरोध गर्नुपर्छ, म पनि गर्छु नि, गलत कामको लागि सबैले गर्नुपर्छ र राम्रो कामको लागि हामी हर्कजीलाई पनि त प्रोत्साहन गर्छौँ नि, हर्कजी पनि त चाहिने व्यक्ति हो नि, होइन र? हामीले बोलेको हो तपाईँलाई।
हर्क साम्पाङको भाइरल फोटो देख्नुभयो नि,
अब यस्तो छ, उहाँको त्यो भाइरल फोटो उहाँलाई नियम कानुन थाहा थिएन होला, तपाईँले भन्न खोजेको त्यो एउटा हातले चाहिँ बाइक चलाएर भ्लग बनाएको विषय थियो होला होइन।
दार्चुलामा गएर त्यो भुइँमा सुतेका छन्, टेन्टमा सुतेको,
अब यस्तो छ, त्यो चाहिँ मलाई कस्तो सुन्नुहोस्, म चाहिँ कस्तो लाग्छ भने उहाँले पपुलारिटीको लागि चाहिँ यस्तो काम गर्दै हुनुहुन्छ जस्तो लाग्छ।
कतिले स्टन्ट भनिरहेका छन्,
जनप्रतिनिधि मान्छे सडकमै गएर सुत्नुपर्ने र टेन्टमै सुत्नुपर्ने जरुरत पनि हुँदैन र त्यस्तो अवस्था पनि आउँदैन। त्यो चाहिँ उहाँले पपुलारिटीकै लागि गरे हो भन्छु म।
कतिपयले हर्क साम्पाङलाई क्युआर पार्टी पनि भन्छन्।
त्यो चाहिँ किन भने हो, अब अरूलाई नै सोध्नुहोस्, म त्यो भन्न चाहदिनँ। हामीले चाहेका थियौँ गोपी हमाल, हर्क, बालेन, रवि चाहिँ एकजुट बनेर यो देशलाई एकचोटि जुरुक्क उठाउनुहुन्छ र उठाउनुपर्छ भनेका थियौँ। तर विरोधका लागि विरोध जस्तो बनिदिनु भयो उहाँ। उहाँले खोइ कसैको लहलैमा लाएर यो कुरा गर्दै हुनुहुन्छ कि ठुला पार्टीहरूको जस्तो लाग्छ मलाई चाहिँ हर्कजीको यति बेला चाहिँ।
हर्क साम्पाङ कतैबाट परिचालित हुन्।
परिचालित भन्दा पनि अरू पार्टीहरूले होइन हजुरले बोलेपछि त यो भइहाल्छ नि भन्ने त्यतैपट्टि लागेर बोलिरहेको जस्तो लाग्छ मलाई।